निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, भारतले नयाँ राजनीतिक नक्सा जारी गरेपछि चिन्ता र चासो उसले अतिक्रमण गरेको नेपाली भूमिकै छ र विवाद समाधानका लागि सरकारले कूटनीतिक नोट पठाएर भारतलाई वार्ताका लागि आग्रह पनि गरिसकेको छ। वार्ता मार्फत देशभरको सीमा विवाद समाधान र कालापानीबाट भारतीय सेना हटाउन दबाब दिनुपर्नेमा राष्ट्रिय सहमति बनेका बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले शनिबार कास्कीको पोखरामा दिएको अभिव्यक्तिले तरङ्ग ल्याएको छ र देउबा आलोचनाको केन्द्रमा पनि परेका छन्। राष्ट्रिय अखण्डताको पक्षमा सरकारसँगै रहने प्रतिबद्धता जनाएर कार्तिक 23 गते बालुवाटारबाट निस्किएका देउबाले 15 दिन नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा भारतले नयाँ नक्सा जारी गरेको र ओलीको राष्ट्रवाद कालापानीमा लम्पसारवादमा परिणत भएको टिप्पणी गरेर जग हँसाएका छन्। मानवता विरोधी अपराधको अभियोग लागेका अफ्ताब आलमको पक्षमा दिएको अभिव्यक्ति कङ्ग्रेसकै लागि प्रत्युत्पादक बनिरहेका बेला चार चार पटक देशको नेतृत्व गरिसकेका देउबाले राष्ट्रियताको मुद्दामा प्रधानमन्त्रीलाई नै आक्षेप लगाएर फेरि एक पटक गैर जिम्मेवार नेताको परिचय दोहोर्याएका छन् र उनको अभिव्यक्तिको चर्को आलोचना पनि भइरहेको छ।
भारतले कार्तिक 16 गते सार्वजनिक गरेको राजनीतिक नक्साले नेपालको कालापानी क्षेत्रमा धावा बोलेपछि जनस्तरबाट विरोध भइरहेको छ। भौगोलिक अखण्डताको मामिलामा राष्ट्रिय सहमति जुटाएको सरकारले कूटनीतिक नोट मार्फत आपत्ति जनाएर वार्तामा बस्न भारतको ध्यानाकर्षण गराइसकेको छ। कार्तिक 23 गते आह्वान गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा सबै राजनीतिक दलले कालापानीप्रतिको अडान कायम राखेर भारतसँग वार्ता गर्न सरकारलाई म्यान्डेट दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि सहभागी बैठकपछि सो पार्टीका नेताको अभिव्यक्ति सुन्नुहोस्।
हाम्रो पार्टी सभापतिजीले अहिले विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा राख्नु भएको छ।
यसको दुई साता नबित्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार कास्कीको पोखरामा अत्यन्त गैर जिम्मेवार र अशोभनीय अभिव्यक्ति दिए। प्रधानमन्त्री ओलीसँग सल्लाह गरेरै भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको देउवाको दावी थियो। सहमति बिना भारतले नक्सा छाप्नै सक्दैन देउवाले सर्वदलीय बैठकमा व्यक्त गरेको प्रतिबद्धता र कंग्रेसको निष्कर्ष भन्दा बाहिर गएर प्रधानमन्त्रीलाई नै आक्षेप लगाए।
कहाँ छ त्यो राष्ट्रवाद आज? यो राष्ट्रवाद त, ओलीको राष्ट्रवाद त आज कालापानीमा गएर समर्पणवादमा घोडा टेकिएको छ। त्यसकारण ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको छ। यसकारण ओली राष्ट्रवादी नै होइन। यहाँ ओलीले भारतसँग के भित्री सल्लाह गरेर छापेको छ भारतले नक्सा। यो भारतले नक्सा छापेको भने ओलीसँग सल्लाह गरेर छापेको हो। त्यसले छाप्छ ओली।
चुनावमा भोट तान्न प्रतिस्पर्धी दल वा विपक्षीका रूपमा सरकारको आलोचना गर्नुलाई स्वाभाविक मान्न सकिए पनि देउवाले जसरी प्रधानमन्त्रीलाई नै आक्षेप लगाएका छन् त्यसको पुष्टि गर्नुपर्ने दायित्व उनमै आएको छ। प्रधानमन्त्री ओली वा उनी नेतृत्वको सरकारको आलोचना गर्ने अनेकौं मुद्दा हुँदाहुँदै गम्भीर विषयमा गरेको हल्का टिप्पणीले देउवाकै कद घटाएको छ।
भारतले नेपालको सीमा मिचेर बनाएको नक्साका बारेमा प्रधानमन्त्री ओलीमाथि आरोपित गर्दै पूर्व प्रधानमन्त्री देउबाले पोखरामा बोलेको कुराको जति निन्दा र भत्सना गरे पनि कम हुन्छ। तत्कालीन तुच्छ स्वार्थ चुनावका लागि राष्ट्रियता जस्तो संवेदनशील विषयमा यसरी जथाभावी बोल्नु घातक र अक्षम्य छ, अझै चेतेनन्। नारायण काजी श्रेष्ठ, प्रवक्ता, नेकपा। यो भन्दा ठूलो झुट र निराधार कुरा अरू केही पनि हुन सक्दैन। काङ्ग्रेसमा राजनीतिक चिन्तनको स्खलन अत्यन्त दरिद्र अवस्थामा पुगिसकेछ। विचार अन्तिम अन्तिम र अझ समाप्तिको अवस्थामा पुगिसकेछ भन्न सकिन्छ। काङ्ग्रेसलाई यो बाहेक अरू केही भन्न सकिन्न। वामदेव गौतम, सचिवालय सदस्य, नेकपा। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भनेर काङ्ग्रेसले स्पष्ट भनिसकेको छ। सीमाको विषय गम्भीर हो, यो राष्ट्रियतासँग जोडिएको विषय हो। यस्ता विषयमा पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार नेतासँग केही सूचना भए प्रधानमन्त्रीसँग बसेर वार्ता गर्नुपर्छ, बाहिर बोल्ने विषय होइन। शेखर कोइराला, नेता, नेपाली काङ्ग्रेस। चार पटक प्रधानमन्त्री बनिसकेका देउवाले शनिबार दिएको अभिव्यक्ति अशोभनीय छ। राजनीति गर्नुपर्छ, तर विदेश नीतिको मामिलामा राजनीति गर्दा त्यो खालको विभाजनकारी विचार तत्कालीन राजनीतिक फाइदाका लागि व्यक्त गर्नु हुँदैन। कृष्ण पोखरेल, प्राध्यापक। नेपालमा कुनै विषयवस्तुबारे पुरा जानकारी राखेर बोल्ने चलन नेता र अरूमा पनि छैन। कतैबाट कुरा सुनेकै आधारमा त्यसबारे सार्वजनिक रूपमा बोलिदिने प्रवृत्ति छ। भारतबारे प्रधानमन्त्री ओलीसँग परामर्श गरेर नक्सा सार्वजनिक गरेको हो भन्ने कुरा कतैबाट पनि पुष्टि गर्न सकिँदैन। श्रीकृष्ण अनिरुद्ध गौतम, राजनीतिक विश्लेषक। ओलीकै स्वीकृतिपछि भारतले नक्सा सार्वजनिक गरेको भन्ने देउवाको अभिव्यक्ति गैर जिम्मेवार त छँदैछ, सँगै निन्दनीय पनि। आफू चार चार पटक प्रधानमन्त्री हुँदा मिचिएको हाम्रो भूमि फिर्ता ल्याउन एक वाक्य पनि खर्च नगर्ने, आफूले गरेर देखाउने मौका पाउँदा सिनको समेत नभाँच्ने, तर अरूका बारे पुरै फर्जी कुरा गर्दै हिँड्ने। लेखनाथ नेउपाने, युवा नेता, नेकपा।
भारत सरकारले कालापानी क्षेत्रलाई आफ्नो नक्सामा पारेपछि नेपालमा त्यसको व्यापक विरोध जारी रहेको र सरकारले ध्यानाकर्षण गराइसकेको परिस्थितिमा प्रधानमन्त्री ओलीलाई जोडेर देउवाले दिएको अभिव्यक्ति सरकारको आलोचना भन्दा पनि राष्ट्रिय अखण्डताकै विषयमा फरक मत हो। प्रधानमन्त्री ओली राष्ट्रवादी हुन् होइनन् भविष्यले पुष्टि गर्ला, तर देउवाले भोटको हिसाब किताबमा ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको थप टिप्पणी पनि गरेर आफ्नै इतिहास स्मरण गराउन खोजेका त होइनन्, सरकारको प्रश्न छ।
शेरबहादुर देउवाजीलाई स्पष्ट भन्न चाहन्छौँ, हाम्रो भाषा लरबरिँदैन देशभक्तिको प्रश्नमा। नाकाबन्दीमा एक शब्द बोल्न नसकेर म्याउ गर्न नसक्ने, अब अहिले ठुल्ठुलो चाहिँ ढाडे बनेर चाहिँ कुर्लेर चुनाव आयो भनेर हुन्छ, यसले केही फरक पर्दैन। हामीलाई यो चुनाव हार वा जितसित यस्ता विषय लिएर आएर जोड्नु हुँदैन देशभक्तिको प्रश्न। यो अकण्टक, अनिवार्य, निरन्तर रहने र हाम्रो भावी पुस्तासम्म सिकाइरहने एउटा पाठ हो, उसलाई हस्तान्तरण गरिरहनु पर्ने एउटा ज्ञान हो। अमरसिंह, बलभद्र लगायत अरू वीर योद्धाहरूले लडेर जोगाएको जमिनमाथि राजनीति नगर्न फेरि पनि म यो विषय जोड्नै पर्यो, जोडेँ।
कंग्रेसले कालापानी नेपालकै भूभाग हो भनेर प्रष्ट रूपमा भनिसक्दा र सरकारलाई गाह्रो हुन सुझाव दिइरहँदा देउवाले किन प्रधानमन्त्रीलाई नै आक्षेप लगाए भन्नेमा कंग्रेसका नेता नै आश्चर्यमा छन्। सभापतिको अभिव्यक्ति संस्थागत हो वा व्यक्तिगत भन्नेमा पनि उनीहरू अन्यलमा छन्। कुनै पनि विषय केन्द्रीय समितिमा छलफल भएर पारित भएपछि मात्रै पार्टीको आधिकारिक र संस्थागत धारणा हुन्छ भन्ने एकपक्षीय नेताको भनाइले देउवाको अभिव्यक्ति व्यक्तिगत हो भन्ने अर्थ लाग्छ। तर पार्टीका सभापति, पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले राष्ट्रिय अखण्डताकै विषयमा दिएको अभिव्यक्ति यति बेतुकको हुन सक्छ?
नेपाल कम्युनिस्ट पार्टीले जुन खालको राष्ट्रवादिताको एउटा दुन्दुबी बजायो, त्यो दुन्दुबिताभित्र काहीँ कुनै छिपेका रहस्य छन् कि भन्ने शङ्का कसैलाई हुन सक्नु एउटा स्वाभाविक कुरा हो। किन अहिलेसम्म यसलाई गम्भीरतापूर्वक लिएर सरकारले जुन दृढ अडान साथ एउटा यस्तो राष्ट्रिय सहमति कुनै इस्युमा अहिलेसम्म भएको छैन, त्यो एउटा आशंका गर्ने विषय एउटा हो। तर त्योभन्दा बढ्ता चाहिँ प्रधान सब हाम्रो सभापतिले किन भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, म अहिले त्यसको टिप्पणी गर्न चाहिँ चाहन्न।
सीमा विवादबारे राष्ट्रिय सहमति बनेका बेला देउवाले प्रधानमन्त्रीलाई नै आक्षेप लगाएर दिन खोजेको सन्देश के हो खुलिसकेको छैन। भोटको राजनीति हो, क्षणिक आवेग हो वा कसैलाई रिझाउने नीति, क्रमशः खुल्ला नै। उद्देश्य जे भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको सन्देश गलत गएको छ, जान्छ। सीमा विवाद सुल्झाउन सरकारलाई भरथेक गर्नुपर्ने बेलामा देउवाले जग हँसाउने काम गरेका छन्।
प्रधानमन्त्रीले यसबारेमा बैठक बोलाउनु भएको थियो। सर्वदलीय बैठकमा गएर उहाँसहितका नेताहरूले पनि यस विषयमा प्रधानमन्त्रीलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ भनेर एउटै मत बनाउनु भएको थियो, जुन एउटा उल्लेखनीय कुरा हो। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले एउटा राम्रो सन्देश दिएको थियो। त्यसअनुसार सरकारले आफ्ना कदमहरू चाल्दै गर्दा, कूटनीतिक पहल गर्दै गर्दा जुन प्रकारको उहाँले अभिव्यक्ति दिनुभएको छ, यो उहाँको हताश मनस्थितिको उपज हो।
सार्वजनिक रूपमा विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आउन खोज्नु नेताहरूको नयाँ प्रवृत्ति होइन, तर चार चार पटक प्रधानमन्त्री भइसकेका देउवाले विदेश नीतिको मामिलामा तात्कालिक राजनीतिक फाइदाका लागि व्यक्त गरेको विभाजनकारी विचार अशोभनीय र आपत्तिजनक छ भन्छन् नागरिक पनि।
सत्तापक्ष प्रतिपक्ष सबै अन्य राजनीतिक दलहरू र नेपाली जनताहरू मिलेर अब यो एउटा देशमाथि परिआएको गम्भीर सङ्कट हो। यो सङ्कटको बेला सबै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
एकलौटी सीमा मिचेर नक्सा बाहिर ल्याउँदा राज्यको तर्फबाट विशेष गरी सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्रीले एक्सन नदिएको भन्ने विषयमा अलि आक्रोशका रूपमा यो अभिव्यक्ति बाहिर आएको हुनसक्छ।
नोभेम्बर 1 मा भारतले नयाँ नक्सा जारी गरी लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 23 मा राखेको सर्वदलीय बैठकले नेपालको भूभागलाई समेटेर भारतले नयाँ नक्सा जारी गर्नु उसको हेपाह प्रवृत्ति रहेको निष्कर्ष निकालेको थियो। सर्वदलीय बैठकबाट निस्के लगत्तै देउबाले सामाजिक सञ्जाल ट्विटरमा सन्देश लेखे कि भारतीय सुरक्षा बल रहेको कालापानी लगायतको भूमि नेपालको हो। कालापानी पश्चिमको नदी महाकाली नदी हो। सो पूर्वका हाम्रा सबै भूभाग फिर्ता लिन सरकारले कूटनीतिक र राजनीतिक पहल गर्नुपर्छ। यसका लागि हाम्रो पनि पूर्ण समर्थन रहनेछ। तर आफैले सरकारलाई सहयोग गर्ने भनेर गरेको प्रतिबद्धतालाई कुल्चँदै देउबाले राष्ट्रिय स्वार्थको विषयमा प्रधानमन्त्रीलाई अनावश्यक लाञ्छना लगाउने प्रयास गरेका छन्। यसले उनको राजनीतिक कद झन घटेको मात्र नभई विश्वसनीयतामा ह्रास समेत गराएको छ। यस्ता हल्का फुल्का अभिव्यक्ति प्रमाणित नभए त्यसको चर्को मूल्य देउबाले मात्र होइन, कङ्ग्रेसले पनि चुकाउनु पर्ने नै छ।
नेपाली राजनीतिमा एन्टी इन्डियन सेन्टिमेन्ट अर्थात् भारत विरोधी भावना निकै फलिफाप हुँदै आएको छ। चुनावी माहौलमा विपक्षीलाई भारत परस्त देखाउने र आफू सच्चा राष्ट्रवादी बनेर मत फकाउने जुक्ति निकै पुरानो भए पनि अहिलेसम्म यही चरित्र देशका प्रमुख दलले देखाउँदै आएका छन्। अहिले देश उपचुनावको सङ्घारमा छ, दलहरूलाई निकै चुनाव लागेको छ। ठिक यही बेला भारतले सीमा अतिक्रमण गरेको विषयले नेपाली मन उद्वेलित बनाएको छ। यही जनभावना बुझेर दलहरूले आफ्ना चुनावी सभामा प्रतिस्पर्धी दललाई भारत परस्त देखाउँदै आफू सच्चा राष्ट्रवादी भएको डङ्का पिटिरहेका छन्।
राष्ट्र सहमति विपरीत चाहिँ शेरबहादुरजीले अब त्यहाँ त्यो राजनीतिमा अब भनेको कुराहरूलाई धेरै महत्त्व म दिन्न होइन, यो दिनु पनि पर्दैन। भोटको राजनीतिमा खास गरी जे पनि भन्छन्, यो हवाईजहाज ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु पनि भन्छन्। अब शेरबहादुरजीले पनि यो भोटको राजनीतिमा चाहिँ राष्ट्रवादको चाहिँ प्रतिस्पर्धामा उग्र राष्ट्रवादी हुन खोज्नुभएको छ। तर यो चाहिँ हवाईजहाज ल्याइदिन्छु र रेल ल्याइदिन्छु भने यस्तो होइन, पानी जहाज ल्याइदिन्छु भने यसमा भारतले निकै सिरियस भएर सोध्दछ। अब उहाँले किन पनि यत्रो ठुलो विषयलाई चाहिँ अलि हल्का पारेर सडकमा चुनावको मोर्चामा ल्याउनु भयो।
चुनावी चर्चाको केन्द्रमा रहेको पोखरामा भएका पछिल्ला चुनावी सभामा सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले एक अर्कालाई भारत परस्त देखाउन निकै ऊर्जा खर्चेका छन्। चार पटक प्रधानमन्त्री भइसकेका कंग्रेस सभापति शेरबहादुर देउवाले त केसम्म भन्न भ्याए भने प्रधानमन्त्री केपी ओलीकै सहमतिमा भारतले लिपुलेख क्षेत्र आफ्नो बनाएको हो। देउवाको यो अभिव्यक्तिमा लुकेको नियत प्रष्ट छ, नेकपालाई भारत परस्त देखाएर मत आफ्नो पोल्टामा पार्ने। नेकपा पनि के कम, सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले देउवालाई जवाफ दिए, नाकाबन्दीका बेला म्याउ गर्न नसक्ने अहिले भोट माग्न ढाडे बिरालो बन्ने भन्दै। भारतसँगको सीमा विवाद नयाँ होइन। विगतका सरकार नेतृत्व गरेका जोसुकै नेता वा दल आफू ओभानो भनेर दोष अर्कामाथि थोपार्दैमा उम्कन पाउँदैनन्। सरकारको नेतृत्वमा रहँदा चुपचाप सत्ता भोगमा रमाउने, सीमा विवाद समाधानमा सिन्को नभाज्ने, तर प्रतिपक्षमा हुँदा सबैभन्दा चर्को कुरा गर्ने रोगले सबै दल ग्रसित छन्।
यो चुनावी मोर्चामा छन्, जिताउनु पर्नेछ। हार्दाखेरि चाहिँ विपक्षी दलको भूमिकाको हैसियतमा शेरबहादुरजी असफल भए, सरकार सफल भयो भन्ने जान्छ। फेरि अस्तिको जुन हार हो योभन्दा पहिले भारतीय नाकाबन्दीपछि, त्यसपछि नेपालमा राजनीतिक दलका नेता पार्टीहरूमा एउटा उग्र राष्ट्रवादको प्रतिस्पर्धा गर्ने लहर आएको छ। यो लहर खतरनाक छ। यसले चाहिँ संसारको कुटनीतिलाई पनि बिगारेको छ, नेपालको कुटनीतिलाई पनि बिगारेको छ।
अहिले केपी ओली सरकारको नेतृत्वमा छन्। सीमा विवाद समाधान गर्ने अवसर र चुनौती यति बेला उनकै काँधमा छ। नाकाबन्दीका बेला भारतसँग नझोकेको छवि प्रस्तुत गरेर सत्तामा पुगेका ओलीका लागि यो परीक्षा पनि हो। भारतसँगको सीमा विवादलाई सधैँ राजनीतिक स्वार्थमा मात्रै प्रयोग गर्ने कि साँच्चीकै सार्थक पहल गरेर समाधानसहित राजनेताको छवि बनाउने, यति बेला बल केपी ओलीकै कोर्टमा पुगेको छ।
भारतको हेपाह प्रवृत्ति विरुद्ध राष्ट्रिय एकता बनेका बेला देउबाले त्यस विरुद्ध अभिव्यक्ति दिएका छन्। सरकार र प्रतिपक्ष बीच धेरै कुरामा विमति हुन सक्छ, आरोप प्रत्यारोपको श्रृङ्खला पनि चल्न सक्छ, तर राष्ट्रियता र सीमा सुरक्षाका मामिलामा विपक्षी दलको नेतृत्वले सरकारले लिइरहेको प्रयासमा विमति नै राखे जसरी प्रधानमन्त्रीलाई नै लान्छना लगाएको छ। ओलीमाथि देउबाले लगाएको आरोप सत्य हो वा मिथ्या, सत्य हो भने प्रमाण पेश गरेर ओलीलाई नङ्ग्याउने दायित्व फेरि पनि देउबाकै हो। होइन भने प्रधानमन्त्रीमाथि विपक्षी दलका सभापतिको निम्न स्तरको आरोपका लागि देउबा नै राजनीतिक रूपमा दण्डित हुनुपर्ने परिस्थिति ढिलो चाँडो पक्कै आउनेछ। चार चार पटक प्रधानमन्त्री बनेका देउबाले कालापानी अतिक्रमणबारे आफ्नो कार्यकालमा के के गरे त्यसको समीक्षा होला नै, तर देउबाको भन्दा यस मामिलामा ओलीको अडान प्रष्ट रूपमा आइसकेको छ। उनले नेपाली भूमिबाट आफ्ना सेना फिर्ता गर्न भारतलाई सार्वजनिक मञ्चबाटै आग्रह गरेका छन्। एक इन्च पनि नेपाली भूमि भारतलाई मिच्न नदिने मात्र होइन, नक्सा सच्याउने मात्र पनि होइन, अतिक्रमित जमिन नै फिर्ता लिने ओलीको दृढता अहिलेसम्मका बहालवाला प्रधानमन्त्रीले दिएको मध्ये कडा अभिव्यक्ति हो। 6 दशकदेखि जारी कालापानी विवादमा ओलीको राष्ट्रवादको परीक्षण पनि होला, तर उनको राष्ट्रवाद परीक्षण गराउने बहानामा देउबाले दिएको गैर जिम्मेवार र आधारहीन अभिव्यक्तिको दलीय स्वार्थभन्दा बाहिर गएर आलोचना आवश्यक छ नै। उनको अभिव्यक्तिले राष्ट्रिय मुद्दालाई कमजोर त बनाउँदैन, तर हेपाहा प्रवृत्तिको निरन्तरतामा भारतलाई थप उत्साहित भने बनाउन सक्छ। भनिन्छ नै, भाइ फुटे गवार लुटे। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।